Good morning. आज पनि हामी सधैँ झैँ बिहानै उठेर यसो युनिभर्सिटीतिर जाँदैछौँ। खै हिजो नि त्यस्तै अब आजभोलि त सुरु सुरुमा हो क्या अरे, त्यही भएर खासै पढाइ त हुँदैन क्या अरे। त्यही अब एक वर्ष भए चाहिँ कुन कुन हिसाबले पढ्नुपर्छ, के के पढिन्छ भन्ने कुरा मात्र हुन्छ। सायद आज पनि त्यस्तै हुन्छ होला। अब अर्को हप्तादेखि चाहिँ सायद पढाइ हुन्छ भन्ने आशा छ। ओके, आजको क्लास पनि भ्यायो। त्यही आज चाहिँ के भन्नु, माना साना के बारेमा पढ्नु पर्ने रहेछ क्या त, गाह्रो छ। माना फेरि एकदम पढ्न मन लाग्दैन फेरि, त्यही पढ्नुपर्ने फेरि त्यही हो। माना त अब स्कुलहरू जाने पढाउँछ क्या यहाँ त, सेमन गएको तैगाको जहाँ पनि। त सेमनमा पनि पढेकै थियो, यता नि पढ्नुपर्ने। हेर कति पढिन्छ अब। हो चट्ट भ्यायो। अब चाहिँ चट्ट यसो सब्जी मार्केटतिर गएर सब्जी लिएर जानु पर्ला अनि त्यो अलिअलि सब्जीहरू लिनु पर्ला जस्तो लाग्थ्यो क्या। माना त ठिकै हो पढ्न त, अब पछि काम लाग्ने चिज हो क्या चिज त। हुन त अब पढाइ भन्ने चिज अब काम नलाग्ने भन्ने त केही नै हुँदैन क्या त। पढाइ सबै कामै लाग्छ, काम नलाग्ने भने त पढाउँदैन थियो होला क्या अरे। तै पनि के गर्नु, मन नपरेको चिज मन नपऱ्यो भन्न नि पाइयो फेरि। त्यही हो, मनै नपरे पनि पछि काम लाग्ने चिज त पढ्नु पऱ्यो। त्यही पछि यहाँ वर्किङ सर्किङ गऱ्यो भने फेरि माना त जसरी पनि चाहिन्छ। माना भएन भने फेरि काम गर्नु पनि सक्दैन फेरि यहाँको कम्पनीहरूमा फेरि। अरू नभए नि माना चाहिँ एकदम टप लेभलको चाहिन्छ अब काम गर्नलाई। अनि बल्ल अरूसँग मिलेर काम गर्न सकिन्छ, यदि माना भएन भने त सकिँदैन फेरि। माना भएन त फेरि रुल जस्तो होइन, रुलभन्दा अलग्गै कुरा क्या। माना भनेको चाहिँ आफैले बुझेर गर्ने चिज क्या। रुल भनेको त अब अर्कोले बनाएको रुल हो, मान्नै पर्छ भन्ने जस्तो। अनि त्यही अब माना नमाने फरक त पर्दैन क्या अरे। अब रुल त मानेन भने फाइन पर्छ, त्यसै जस्तो त्यस्तै त्यस्तै हो, तर अलिकति फरक त हुन्छ अब। तर यहाँ चाहिँ अब वर्किङ गर्दाखेरि चाहिँ कम्पनीहरूमा चाहिँ जे होस् माना चाहिँ हुनुपर्छ। कम्पनी होइन, अब जहाँ पनि माना त हुन्छ। भात खाने माना छुट्टै हुन्छ, बस्ने माना छुट्टै हुन्छ, बोल्ने माना छुट्टै हुन्छ, कति सिक्ने हो माना पनि फेरि। ओके, अब अलिअलि पढाइ लेखाइ कुरा नि गरौँ क्या अरे। अब स्टुडेन्ट जस्तो मान्छे अब पढाइ लेखाइ कुरा त गर्नु पऱ्यो। यहाँ चाहिँ कस्तो हुन्छ भन्दाखेरिमा के हो भन्दा पढ्दाखेरि सबै पुरै त्यही ल्यापटपमै युज गर्नुपर्छ क्या। अब दिनकै ल्यापटप लगेर जानुपर्छ, आफू त्यसै फेरि चलाउन नआउने। फेरि पहिला सिक्न त सिकेको थिएँ क्या अरे, सबै बिर्सिभएछ। यहाँ त सेमङ्गा पनि सिक्न त सिकेको थियो एक वर्ष, पहिलो वर्षमा थियो, त्यतिखेर पनि किनेको थिएन, खासै युज गर्नै आउँदैन फेरि। त्यो पावर पोइन्टहरू, एक्सेल वर्डहरू सबै युज गर्नुपर्ने रहेछ। अब यहाँ के के पढ्नुपर्ने सबै यसमै हालिदिया हुन्छ। त्यही गुगल क्लासरुम भन्ने हुन्छ, त्यो क्लासरुममा जोइन भएर चाहिँ अनि त्यहाँ सेन्सेलाई कोड दिने क्या, त्यो कोड तोडेर गएपछि सेन्सेको यहाँ क्लास आउँछ। अब त्यही क्लासमा सेन्सेले सबै दिएको हुन्छ नि। अब सेन्सेले भन्न खोजेको कुराहरू सबै यसमै दिएको हुन्छ, पढ्नुपर्ने कुराहरू पनि सबै यसमै दिएको हुन्छ। अनि होमवर्कहरू पनि सबै त्यही ल्यापटपबाटै गर्नुपर्छ। अनि ल्यापटप चलाउन आएन भने त केही गर्नै सक्दैन। अनि फेरि यहाँ कस्तो हुन्छ भने त्यो होमवर्क सोमवर्क अनि के के दिएको हुन्छ क्या अरे, त्यो गर्नुपर्ने कुराहरू त्योहरू गरेन भने फेरि पास हुनै गाह्रो हुन्छ क्या फेरि। अब त्यहीबाट नै मार्क्स जोड्ने हुन्छ, त्यही भएर अनि नगरी हुँदैन। अनि त्यही भएर गाह्रो छ, धेरै टाइम लाग्छ। त्यो गाह्रो भन्दा पनि धेरै टाइम लाग्छ। अब कहिल्यै नगरेको कुराहरू अब भर्खर भर्खर सिक्दै गर्दै जाँदाखेरि त सबै कुरा एकैचोटि सिक्दा धेरै भारी पर्ने, अनि टाइम पनि लाग्ने। त्यही गाह्रो भयो भने अलिकति पढ्नै पऱ्यो। अनि फेरि के गर्नु, यसो एकछिन पढाइ लेखाइ गर्ने हिजो के हो, दुईवटा पढाएको होला के अरे, एउटा चाहिँ त्यही अब छिटो चारवटा थियो के अरे, तै पनि त्यही एउटा चाहिँ त्यो जापानिज क्लास नै थियो, एउटा चाहिँ इङ्ग्लिस क्लास थियो के अरे। त्यो भएर चाहिँ अलिकति खासै नपढे पनि फरक पर्दैन। जस अब नर्मली त पढ्नुपर्छ क्या, तर त्यस्तो खास हामीलाई त खास नपढे नि हुन्छ। अनि जापानिज चाहिँ पढ्नुपर्छ के अरे भाषा, इङ्ग्लिस त खासै त्यस्तो टप लेभलको त पढाउँदैन अहिले त, भर्खर सुरु सुरु हो, पछि पछाडि टप लेभलमा पढाउँछ होला क्या अरे। तर जापानिज चाहिँ पढ्नै पर्छ। जस अहिले चाहिँ यता पढ्दाखेरि चाहिँ त्यही अरू अरू नै केही केही सामान्य आफ्नो विषयहरूसँग सम्बन्धित स्किलहरू हुन्छ, अनि त्यो पढ्नुपर्ने कुराहरू। जस अहिले चाहिँ इचिनेन्से भएर चाहिँ त्यही बेसिक मात्र पढाउँछ। अहिले त्यो अलिकति दुई वर्ष 3 वर्ष चाहिँ अलिकति राम्रो के भन्छ अलिकति टप लेभल पढाउँछ होला क्या अरे। अहिले चाहिँ त्यो चाहिँ नर्मली अलिक बेसिक सिद्धान्तहरू मात्र पढाइरहेको छ, बिस्तारै बिस्तारै लेभल अप हुन्छ होला क्या। अब यहीँबाट हेरेर लेखेर अनि यहीँबाट होमवर्कहरू सबै गर्नुपर्छ। अब बिस्तारै यसमा पनि राम्रो भइन्छ होला, चलाउन जानिन्छ होला बिस्तारै। अब जान्नै पऱ्यो भने नजाने हुँदै हुँदैन नि। यस्तो छ। आज एकछिन यहाँ पढाइ लेखाइ गरिदिउँ भनेको। आज चाहिँ हामीले चाहिँ के हो जोहो लिटेरासी भन्छ क्या त्यो यहाँ जापानमा चाहिँ त्यो जोहो लिटेरासी भन्ने पढेको थियौँ। त्यो जोहो लिटेरासीमा चाहिँ हामीले के के पढाएको थियौँ भन्दाखेरि त्यो एआई अनि डिएक्स अनि साथै त्यस्तै त्यही के भन्छ अरे डिजिटल प्रविधिहरूको बारे केही कुराहरू गरेको थियौँ भनौँ न, त्यही प्रविधि सम्बन्धी कुराहरू पढाएको थियौँ। हिजो पढाइभन्दा पनि अब अझै पढाइ त्यस्तो खास चाहिँ भएको छैन क्या, जस हल्का त्यो यो एक वर्षमा चाहिँ के के पढिन्छ त्यस्तै टाइपको त्यही सेन्सेको बारेमा भन्ने त्यही अलिकति परिचय गरे जस्तो मात्र थियो। अनि फेरि लास्टमा एकछिन अलिकति पढाएको थिएँ, त्यही एआई र डिएक्सहरूको बारेमा पढाएको थियो अलिअलि। अब हेर्नुपर्छ त्यही अब होमवर्क सोमवर्क दिएको थियो के अरे, होमवर्क सोमवर्क नै लेख्नुपर्छ, गाह्रो पर्छ। अब आफूलाई फेरि मिनिङहरू नै आउँदैन, फेरि त्यही मिनिङहरू सबै यताबाट खोजेर गर्नुपर्छ। अनि फेरि भाइ मोबाइलले मिनिङ खोजेर खान्जी खोजेर के गर्नु, सबैतिर खोज्दाखेरि त धेरै टाइम लाग्छ। अनि फेरि त्यही पनि टाइमै लाग्यो भने अब के पढ्नु पऱ्यो। यस्तो यस्तो छ कुराकानी।
आज चाहिँ मैले चाहिँ इन्फर्मेसन लिटरेसी भन्ने विषयमा चाहिँ डिएक्स, एआई अनि सोसाइटी 5.0को बारेमा पढेको थियो। अब डिएक्स भनेको चाहिँ के हो भन्दाखेरिमा चाहिँ डिजिटल प्रविधिको प्रयोग गरेर चाहिँ काम गर्ने तरिका अनि समाजको संरचना अनि कम्पनीको संरचनाहरू परिवर्तन गर्नु हो। जस्तै म उदाहरणको लागि भन्नुपर्दाखेरि चाहिँ अब पहिला कागजमा गरिने कामहरू चाहिँ अनलाइन प्रणालीमा गर्नु, अब अनलाइनबाटै सामानहरू किनबेच गर्न सक्नु अनि अनलाइनबाटै अब पठाउहरू, ट्याक्सीहरू बुक गर्न सक्नु, यी आदि चाहिँ डिएक्सभित्र पर्छ। अब एआई भनेको चाहिँ के हो भनेको एआई भनेको चाहिँ कम्प्युटरले नै मान्छेले जस्तै सोच्न सक्ने अनि निर्णय गर्न सक्ने र साथै भविष्यवाणी गर्न सक्ने प्रविधि हो। अब यसले चाहिँ मान्छे चिन्ने अनि भाषाहरू चाहिँ ट्रान्सलेट गर्ने आदि चाहिँ एआईभित्र पर्छ। अब सोसाइटी 5.0 भनेको चाहिँ के हो भन्दाखेरिमा अब एक भनेको चाहिँ ढुङ्गे युग भयो, दुई चाहिँ कृषि युग भयो, अनि तिन चाहिँ औद्योगिक युग, अनि चार चाहिँ सूचना अनि प्रविधिको युग हो। अनि यो पाँच चाहिँ के हो भन्दाखेरिमा पाँच चाहिँ अहिले भएको होइन कि अहिले पछि अनुमान गरिएको समाज हो। अब यो समाज चाहिँ कस्तो हुन्छ, यो समाज चाहिँ कस्तो समाज हो त भन्दाखेरिमा यसमा चाहिँ एआई प्रविधिको युज गरेर मान्छेको जीवन चाहिँ एकदमै सरल अनि सजिलो भएको समाज हो। यो समाजमा चाहिँ मान्छेले गर्दाखेरि टाइम लाग्ने अनि धेरै मान्छे पनि लाग्ने, टाइम पनि लाग्ने, अलिकति गाह्रो कामहरू चाहिँ सबै एआईले गर्छ। जस्तै कि अब घरहरू बनाउने, बिल्डिङहरू बनाउने अनि ठुला ठुला के भन्छ अरे खानीहरू भयो, त्यस्तो खानीहरूमा काम गर्ने तिनीहरू चाहिँ सबै एआईले गर्छ। अब मान्छेको काम चाहिँ त्यतिखेर यो समाजमा चाहिँ मान्छेको काम के हुन्छ भन्दाखेरिमा अब एआईले गरेको कामहरू चाहिँ ठिक छ कि बेठिक छ कि भनेर चेक गर्ने अनि नयाँ नयाँ आइडियाहरू सोच्ने, नयाँ नयाँ कुराहरू गर्ने, तिनीहरू चाहिँ सबै त्यतिखेर चाहिँ मान्छेको काम हुन्छ। अब जस्तै कि स्कुलहरूमा, हस्पिटलहरूमा अब त्यतिखेर चाहिँ स्कुलमा पनि एआईले नै सिकाइन्छ, जे होस् एआईले नै विद्यार्थीहरूलाई सिकाउने र मान्छे त्यतिखेर मान्छेको काम चाहिँ स्कुलमा त्यति के हुन्छ भन्दाखेरि चाहिँ अब इक्जाम लिने अनि रिजल्टहरू निकाल्ने काम चाहिँ त्यतिखेर मान्छेको हुन्छ। अनि हस्पिटलहरूमा चाहिँ मान्छेको चेकअपसम्म चाहिँ एआईले गरेर चाहिँ अब केही रोगहरू पत्ता भइ लागेको अवस्थामा चाहिँ त्यसलाई उपचार गर्ने काम चाहिँ त्यतिखेर मान्छेको हुन्छ। अब यो समाजमा चाहिँ कृषि सम्बन्धी कामहरू पनि सबै एआईले नै गर्छ। अब एआईले नै मौसमहरू बुझेर जस अब यो मौसममा चाहिँ के लगाउँदा ठिक हुन्छ, यो मौसममा चाहिँ यो हुन्छ, त्यो सबै एआईले नै बुझेर गरिन्छ। आज मोरल म्यानेजमेन्ट बेसिक भन्ने विषयमा चाहिँ म्यानर, मोरल, अब नेपालीमा चाहिँ शिष्टाचार र नैतिकताको बारेमा पढेको थिएँ। शिष्टाचार भनेको चाहिँ के हो भन्दाखेरिमा समाजमा बस्दाखेरि पालना गर्नुपर्ने या अरूलाई असजिलो नबनाउने तरिका हो। जस्तै भेट्दाखेरि हेलो हाई भन्नु, नमस्ते गर्नु अनि सार्वजनिक ठाउँहरूमा चाहिँ शान्त बस्नु, यिनीहरू चाहिँ शिष्टाचारभित्र पर्छ। शिष्टाचार चाहिँ हामीले गरिने व्यवहारसँग सम्बन्धित हुने भएर चाहिँ शिष्टाचारले चाहिँ सामाजिक व्यक्तिगत सम्बन्ध राम्रो बनाउँछ। नैतिकता भनेको चाहिँ के हो भन्दाखेरिमा के सही के गलत भन्ने भित्री नैतिक भावना वा सोच हो। जस्तै झुटो बोल्नु हुँदैन अनि अरूलाई दुःख दिनु हुँदैन अनि नसक्नेहरूलाई सहयोग गर्नुपर्छ आदि चाहिँ नैतिकताभित्र पर्छ। नैतिकता चाहिँ हाम्रो भित्री सोचसँग सम्बन्धित हुने भएर चाहिँ यसले चाहिँ समाजलाई व्यवस्थित गर्न मद्दत गर्छ। आजको मेरो पढाइ चाहिँ यति नै हो।
यो भिडियोमा चाहिँ मैले उता सेन्सेहरूले पढाउँदाखेरि बुझेको, मलाई लागेको अनि मैले जानेको कुराहरू नै भनेको छ। हुनसक्छ अब मैले गलत बुझे पनि हुनसक्छ अनि मैले अलिक गलत सोचे पनि हुनसक्छ, किनकि म भर्खर सिक्दैछु क्यारे, सिकाउने लेभलमा चाहिँ पुगेको छैन। त्यो लेभलमा पनि पुगिन्छ होला, टाइम लाग्छ पुग्न त पुगिन्छ नै। यदि तपाईँहरूलाई लाग्छ कि यो चाहिँ अलिकति गलत बुझिएको हो कि अलिकति अलिक गलत हो कि अनि यो सोचेको चाहिँ अलिकति मिलेन है जस्तो लाग्छ भने चाहिँ मलाई भन्न सक्नुहुन्छ। मलाई अब कमेन्टमा पनि भन्न सक्नुहुन्छ अथवा मेरो अरू सोसियल मिडियाबाट मलाई मेसेज पनि गर्न सक्नुहुन्छ यदि लाग्छ भने चाहिँ। किनकि अब आफूले लागेको र आफूले जानेको कुरा त सिकाएको राम्रो। अब म पनि सिक्दैछु क्यारे, अब जहाँबाट भए पनि सिक्न पाएपछि मलाई राम्रै हुन्छ। हस् त, यति नै हो आजलाई। अर्को चाहिँ अर्को भिडियोमा।